Hello everyone, welcome back to my channel. आज चाहिँ म फेरि गर्न गइरहेको छु cook with me. Last time चाहिँ मैले दुईटा बनाएको थिएँ, दुईटा भन्नाले नि एउटै डिस बनाएको थिएँ, तर मैले चाहिँ एकैचोटि तिन चारवटा काम गरेर हजुरहरू कतिजना चाहिँ कन्फ्युज हुनुभएछ। त्यही भएर यो चिज चाहिँ मैले एउटा मात्रै डिस बनाउन आँटेको छु। अनि यो डिसको नाम चाहिँ पोटेटो ससेज क्रोकेट हो। यो चाहिँ सुन्दाखेरि कति गाह्रो के के चाहिने होला वाला लाग्छ, मलाई पनि फर्स्टमा त्यही लागेको थियो, तर यो बनाउनलाई चाहिँ एकदम सजिलो छ। के के चाहिन्छ भनेर चाहिँ म फर्स्टमा हजुरहरूलाई इन्ग्रिडियन्ट्स भनिदिइहाल्छु। यसको लागि चाहिँ हामीलाई चाहियो फर्स्टमा ससेज, त्यसपछि हामीलाई चाहिन्छ आलु, उसिनेको आलु, म्यास पोटेटोज। त्यसपछि हामीलाई चाहिन्छ इन्ग्रिडियन्ट्सहरू जस्तो खडा मसलाहरू, नुन भयो, बेसार भयो, अनि हजुरको यो तरकारीमा हाल्ने मसलाहरू भयो। अनि हामीले चाहिँ हजुरहरूले चाहिँ ब्रेड क्रम्स पनि युज गर्न सक्नुहुन्छ। अब कतिपय घरमा ब्रेड क्रम्स हुँदैन, हाम्रोमा पनि छैन। ब्रेड क्रम्स नभए पनि हजुरहरूले त्यो बाहिरको क्रिस्पिनेसको लागि चाहिँ बेसन युज गर्न सक्नुहुन्छ। र म फर्स्टमा के के गर्छु भनेर चाहिँ स्टेप बाई स्टेप देखाउँछु। यसरी बोलेर चाहिँ कसैले पनि बुझ्दैन। So let's get started. फर्स्टमा चाहिँ हामी लिन्छौँ आलुको लागि कराई। यसमा चाहिँ हामीले आलु बोइल गर्न छोडिदिन्छौँ। त्यसपछि चाहिँ यसको लागि के के चाहिन्छ त्यसको इन्ग्रिडियन्ट्स तयार गर्छौँ है त। चाहिँ आलु उसिन राखिदिइसकेँ। आलु चाहिँ अब कति क्वान्टिटीमा भन्दा हजुरहरू कतिजना खाने हुनुहुन्छ त्यो अनुसारको क्वालिटीमा हजुरले आलु बसाल्न राखिदिने। अनि अब जबसम्म चाहिँ आलु उसिन्दै गर्छ हाम्रो आलु, तबसम्म चाहिँ हामी ससेजलाई कट गर्छौँ। ससेजलाई चाहिँ हामीले ठिक्कवाला पिसमा कट गर्नुपर्छ, आलुको बिचमा अटाउने गरी। कसरी गर्नुपर्छ चाहिँ म हजुरलाई देखाउँछु है त। अनि योचोटि चाहिँ हामीले यो प्याज स्याज टमाटरहरू लाइक हरियो खुर्सानीहरू केही नै हाल्दैनौँ, किनभने जति सिम्पल त्यति मजाको आउँछ। हामीलाई फ्लेभर पोटेटो र ससेजको चाहियो हो नि, हामीले यस्तो कुनै सब्जी बनाउन त आँट्या होइन, त्यही भएर प्याजहरू हामी केही पनि हाल्दैनौँ, हामी त्यो सबलाई स्किप गर्छौँ। आलुमा हाल्ने भने हामीले सिम्पल नै हो, नुन, तरकारीको मसला, हजुरले बेसार हाल्न सक्नुहुन्छ, बेसार बेसनमा हाल्न पनि सक्नुभयो, हजुरले आलुमा हाल्न पनि सक्नुभयो। अनि हामी फर्स्टमा चाहिँ अब ससेज कट गरौँ है त, धेरै नबोलिकन।
मैले चाहिँ ससेजको प्याकेट खोलेँ अनि त्यसपछि त्यहाँबाट चाहिँ ससेजहरू निकालेँ अनि तिनीहरूलाई चाहिँ लाइक सानो सानो आलुमा अटाउनेवाला पिसेसहरूमा कट गरिदिएँ।
क्रोकेटको लागि चाहिँ ससेज यस्तो सानो सानो गरी काटिसकेँ। अब चाहिँ हामी ससेजलाई फ्राई गर्छौँ, किनभने आलुको भित्र पनि हल्का क्रिस्पिनेस हुनु पर्यो नि त। हजुरहरूले चाहिँ नफ्राई नगरिकन यत्तिकै हाल्नु मन छ भने चाहिँ यसलाई यत्तिकै हाल्न पनि सक्नुभयो। म चाहिँ फ्राई गरेर हाल्छु। तो अब हामीले फ्राइङ प्यान, हामी आलु हाम्रो यहाँ सिटी लाग्दैछ, तबसम्म हामी ससेज फ्राई गरौँ है त। Let's go.
Yummy sausage. हामीले चाहिँ ससेजलाई मजाले फ्राई गऱ्यौँ।
आलु चाहिँ उसिनिसकेँ, मैले ग्यास बन्द गर्दैछु ग्यास निस्किनलाई। अनि हाम्रो फ्राइङ प्यानमा चाहिँ हाम्रो ससेज फ्राई हुँदैछ क्रिस्पी हुनको लागि। तबसम्म चाहिँ हामी के गरौँ भने यसको आउटर लेयरको लागि चाहिँ बेसनको तयारी गरौँ है त। म के के हाल्छु के के गर्छु हेर्दै जाऊँ है त।
मैले चाहिँ फर्स्टमा बेसन लिएँ अनि त्यसमा चाहिँ मैले बेसार मिक्स गरिदिएँ। अब हजुरहरूलाई कति क्वालिटीमा चाहिन्छ त्यो अनुसार हजुरले लिएर मिक्स गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ पानी हालेर अलिक थिक पेस्टै बनाएँ। अब पेस्ट पनि थिन चाहिन्छ कि थिक त्यो हजुरमा पर्छ।
चाहिँ यो बेसन र बेसारको घोल बनाइसकेँ आउटर लेयरको लागि। अब यसमा हजुरहरूको इच्छा हो है, अब कतिको क्रन्चिनेस खान मन छ, एकदम क्रन्ची खान मन छ भने चाहिँ यसमा योमा बेलिसकेपछि चाहिँ हजुरहरूले छुट्टै ब्रेड क्रम्स राखेर ब्रेड क्रम्समा गरेर फ्राई गर्न सक्नुहुन्छ मजावाला क्रन्चिनेसको लागि। हामीसँग ब्रेड क्रम्स चाहिँ अहिले अभाइलेबल छैन, त्यही भएर ब्रेड क्रम्स चाहिँ हामीले स्किप गरिदियौँ। अनि हाम्रो यो ससेज, हाम्रो ससेजहरू पनि मजाले क्रन्ची भएर फ्राई भएर निस्किसक्यो। अनि हाम्रो यो आलुको पनि हाम्रो सिटी गइसकेको। अब हामी आलुले छिलेर अनि आलुभित्र के के हाल्छौँ हेर्दै जाउँ है।
मैले चाहिँ आलुलाई छिलेर कचौरामा राखिसकेको थिएँ अनि त्यसमा चाहिँ मैले त्यसलाई नुन हालेँ स्वाद अनुसार। अनि हजुरले यो के अरे धुलो खुर्सानी हाल्न सक्नुहुन्छ, अब कतिको पिरो खानुहुन्छ। अनि त्यसपछि जिरा धनियाँको मसला हालेर मजाले मिक्स गरिदिनुपर्छ। हजुरले चाहिँ जबसम्म म्यास हुँदैन तबसम्म गर्नुपर्छ। यसमा यो डल्लो डल्लो भयो भने यो मजाले टाँसिँदैन।
यसमा चाहिँ मैले नुन अनि त्यसपछि तरकारी मसला र स्वाद अनुसारको बेसन, यो हाम्रो अघि बनाएको घोल भएको थियो बेसन र बेसारको घोल, अनि यो हाम्रो फ्राई गरेको ससेज। अब यिनीहरूलाई चाहिँ हामीले मिलाएर बनाउँदैछौँ पोटेटो ससेज क्रोकेट।
तिनटै इन्ग्रिडियन्ट चाहिँ रेडी भइसक्यो। अब यिनीहरूलाई चाहिँ हामीले मिक्स गरेर बनाउँछौँ पटेटो ससेज क्रोसेट। भन्नलाई गाह्रो छ, वर्ड फ्यान्सी सुन्छ, तर बनाउनलाई एकदम सजिलो। अब हामीले यो प्यानमा चाहिँ तेल फ्राई गर्न राखिदिन्छौँ। तेल फ्राई हुन्जेलसम्म चाहिँ हामीले पटेटोमा ससेज हाल्छौँ है त। अब चाहिँ हामी यसलाई बनाउने काम गरौँ है त। हामी फर्स्टमा लिन्छौँ ससेज, त्यसपछि म्यास गरेको पटेटोमा यसरी स्पेस बनाउँछौँ।
हामीले चाहिँ म्यास पोटेटोमा हालेर मजाले ऱ्याप गरिदिन्छौँ।
हामीले चाहिँ यो म्यास गरेको पटेटोभित्र चाहिँ हाम्रो मिनी क्रन्ची ससेज हालिसक्यौँ। अब हामी यसरी नै यो सबै ससेजलाई
यसमा चाहिँ डोन्ट जज मी, किनभने मेरो पनि फर्स्ट टाइम थियो यो बनाउनलाई। मैले पनि फर्स्ट टाइम नै ट्राई गरे हो। मैले अब मलाई थाहा भएको कुरा हजुरहरूलाई सेयर गरेको हो, त्यही भएर यसमा मलाई जज नगरिदिनु होला। अब अर्कोचोटि चाहिँ अझै राम्रो हुँदै आउँछ। यो हेर्दा सजिलो देखिन्छ, तर यो गरेर बनाउँदाखेरि, फ्राई गर्दाखेरि चाहिँ एकदम केयरफुल भएर फ्राई गर्नु होला। मजाले तेल हालेर गर्नु होला। फाइनल्ली रेडी भयो है त, रेडी भयो।
हामीले चाहिँ फ्राई गरेर निकालिसक्यौँ अनि हाम्रो चाहिँ यो पटेटो ससेज क्रोकेट चाहिँ रेडी भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, क्रन्चीमा क्रन्ची भएको छ, तर हल्का चाहिँ तेल पुगेन। मेरो पनि फर्स्ट टाइम हो। Hope you enjoy the video. Thank you for watching. Like, share, subscribe. Bye bye. Potato sausage croquette taste गऱ्यौँ होइन, कस्तो लाग्यो? आउट अफ 10 कति रेटिङ दिन्छौ?
8।
8 किन?
I mean, crunchy छ बाहिर, भित्र सफ्ट छ स्टिल।
ल ठिक छ, हाम्रो भाइबाट 8 आउट अफ 10 8 आएको छ है। हजुरलाई कस्तो लाग्यो? आउट अफ 10 कति रेट गर्नुहुन्छ?
आउट अफ 10, 10 नै भयो मेरो।
मिठो लाग्यो। हजुरलाई कस्तो लाग्यो? आउट अफ 10 कति रेट गर्नुहुन्छ? 8। के को के कमी भयो?
खै, क्रिस्पी अलिक भएन कि जस्तो लाग्यो।
तेल कम भएर।